नेपाल क्रिकेट संघ क्यानले पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको मिति घोषणा गरेसँगै समर्थकले विभिन्न जिज्ञासा राखिराख्नु भएको छ। उहाँहरूले एनपीएलमा सहभागी टिमको नाम, संख्या, खेलाडी, खेल समय, मैदान, डिआरएस सिस्टम लगायत विषयमा जिज्ञासा राखिरहनु भएको हो। यसैबीच आज यस भिडियो सामग्रीमा हामी आउँदो 15 मङ्सिरदेखि सुरु हुने एनपीएलमा डिआरएस पद्धति लागू हुन्छ वा हुँदैन भन्ने बारेमा चर्चा गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिले डिआरएस के हो त, यसबारेमा संक्षिप्त चर्चा गरौँ। सामान्यतया डिआरएस अर्थात् डिसिजन रिभ्यू सिस्टम प्रविधि तीन प्रकारको हुन्छ, जस्तो स्निकोमिटर, हटस्पट र हकाई। स्निकोमिटर सन् 1990 ताका निर्माण गरिएको प्रविधि हो। यो प्रविधि एक माइक्रो आवासमा आधारित हुन्छ। यदि बलले ब्याटलाई छोएको छ भने त्यो समयमा विशेष किसिमको फ्रिक्वेन्सी निस्किने गर्छ। स्टम्पको पछाडि भएको उक्त माइक्रोफोनले बाहिर सुनिएको फ्रिक्वेन्सीलाई आफूतर्फ खिच्छ। यदि ब्याट र बलले एक आपसलाई छोएको छ भने त्यही फ्रिक्वेन्सीलाई फिल्टर गर्ने गर्छ। त्यसपछि सोलो मोसनको भिडियो र उक्त फ्रिक्वेन्सी डिस्प्लेमा देखाइन्छ। यदि ब्याट र बलले एकअर्कालाई छोएको छ भने फ्रिक्वेन्सीको ग्राफ बढेको देखिन्छ। यदि फ्रिक्वेन्सीको ग्राफ एकनासको छ भने ब्याटलाई बलले छोएको छैन भन्ने बुझिन्छ। यो प्रविधिलाई अल्ट्रा एस पनि भनिन्छ। यस्तै डिआरएसमा आवश्यक पर्ने अर्को महत्त्वपूर्ण प्रविधि हो हटस्पट। यो प्रविधिले ब्याटर एलबीडब्ल्यू भए नभएको छुट्याउन मद्दत गर्छ। ब्याटमा लाग्नुभन्दा पहिले बल कहाँ लागेको थियो भन्ने कुरा पहिचान गर्न हटस्पटले सघाउँछ। यदि बल कतै ठोकियो भने त्यसमा ताप उत्पन्न हुन्छ, जसको जानकारी हटस्पटले दिन्छ। डिआरएसमा अर्को महत्त्वपूर्ण सिस्टम हो हकाई। क्रिकेट मैदानमा सबैभन्दा बढी प्राविधिक भूमिका हकाईले निर्वाह गरिरहेको हुन्छ। यो प्रविधिले बल एलबीडब्ल्यू भए नभएको कुरा छुट्याउन मद्दत गर्छ। हकाईलाई विशेष गरी टिभी अम्पायरले बलले स्टम्प छोएको छ वा छैन भन्ने कुराको पहिचान गर्न प्रयोग गर्ने गर्छन्। स्टेडियमभित्र रहेका 4 देखि 6वटा हाई स्पिड क्यामेराले विभिन्न कोणबाट बल खिचिरहेका हुन्छन् र हकाईले बलको दिशा, गति, कोण, उचाइ सबै कुरा पहिचान गर्छ। पछि यसलाई कम्प्युटर सफ्टवेयरका सहायताबाट बल कसरी कहाँ गएको थियो भन्ने कुरालाई 3D डायग्रामबाट देखाइने गरिन्छ, जुन तपाईले पनि टेलिभिजनमा देख्नुभएको छ होला। एनपीएलमा लागू हुन्छ होला त डिआरएस पद्धति? क्यान स्रोतका अनुसार पहिलो सिजनको एनपीएलमा यो पद्धति लागू हुने छैन, किनकि यो प्रविधिको लागू गर्दा खर्च महँगो पर्न जान्छ। अहिलेको स्थितिमा आधारभूत डिआरएस पद्धति अर्थात् 4 क्यामेरा प्रयोग गर्दा पनि प्रति खेल 12,000 देखि 15,000 अमेरिकी डलर खर्च हुन्छ। यो भनेको एक खेलमा 15 लाखदेखि करिब 20 लाख रुपैयाँ हो। क्यान पहिलो सिजनमै यति महँगो प्रविधि प्रयोग गर्ने क्षमतामा छैन। यदि पहिलो संस्करण भव्यताका साथ सम्पन्न भयो भनेमा अर्को पटकदेखि भने डिआरएस सिस्टम लागू गर्ने क्यानको तयारी छ। विश्वका धेरै व्यावसायिक लिग पनि डिआरएस बिना सञ्चालन भइरहेका छन्। हालै सम्पन्न क्यानाडाको ग्लोबल टी20मा पनि यो प्रविधि देखिएन। साथै अस्ट्रेलियाको बिग ब्यास लिगमा पनि डिआरएस पद्धति लागू गर्न थालेको धेरै भएको छैन। त्यसकारण नेपालजस्तो एसोसियट टिमले आयोजना गर्न लागेको लिगको पहिलो सिजनमै यो प्रविधि लागू गरेर क्यान आर्थिक भार थप्न चाहँदैन। यद्यपि एसोसिएटको नम्बर 1 लिग पनि बनाउँछु भन्ने तर डिआरएस सिस्टम नै प्रयोग नगर्ने भन्दै समर्थकले क्यानलाई प्रश्न पनि गर्न सक्छन्। तपाई चाहिँ के भन्नुहुन्छ? पहिलो संस्करणको एनपीएलमा डिआरएस लागू गर्नुपर्छ वा अर्को सिजनदेखि यो प्रविधि प्रयोग गर्दा उपयुक्त होला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली क्रिकेटसँग सम्बन्धित भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।